त्यहाँ दुवैले त्यो आफ्नो किस्नी ढोक ढोक। तिमीहरूको गोत्र के हो? पहिला काश्यप गोत्र है। तिम्रो पनि काश्यप गोत्रै हो। मम भन, दुवैले मम भने खाने होइन, खाने मोमो होइन है, मोमो मात्र भन्ने, मम भनेको म आफै भनेको है, मम वाक्य है, म आफै भनेको है, मम भन्ने। तिम्रो नाम के? तिम्रो नाम के? अनया कोसाखा। तिम्रो दियाबाटी है। ल अब मित भयो आजबाट है। ल, तिम्रो नाम अनया, तिम्रो नाम पिया है। अब यो दुईवटा आत्मा है, यस्तो आत्मा उसको आत्मा, यो आत्माले त्यो आत्मालाई कदर गर्नुपर्छ है, कदर गर्नुपर्छ। त्यो आत्माले यो आत्मालाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ है है। अनि त्यसपछि उनीहरूलाई यसरी चिमोट्यो भने उसलाई आया हुन्छ, उसलाई हुन्छ है, उसलाई चिमोट्यो भने उसलाई आया हुन्छ, उसलाई घाउ भयो भने उसलाई घाउ हुन्छ। त्यस्तो आत्माहरू त्यस्तो मित लाउने भनेको त्यस्तो, उसको आत्मा उसलाई जाने, उसको आत्मा उसलाई जाने भन्ने मान्यता छ है। अब यो किस्नी ढोकेपछि तिमीहरू दुवैजना मित भनेको अर्थ के हो? फ्रेन्ड, बेस्ट फ्रेन्ड, एकदमै राम्रो असल मित्र, असल साथी है। त्यो असल साथी भइसकेपछि तिम्रो आमा बुवालाई उसको आमा बुवालाई के भन्नुपर्छ? तिम्रो आमा, तिमीले उसको आमा बुवालाई पनि मम्मी ड्याडी यहाँ के भनिरहेको छ त्यसै भन्ने, तिमीले पनि त्यस्तै मम्मी ड्याडी मम्मी ड्याडी। तिम्रो दाजुभाइलाई पनि उसले दाजुभाइ नै भन्नु पर्यो, दाइ भाइ भन्नु पर्यो। उसको दाजुभाइलाई पनि तिमीले दाइ भाइ भन्नु पर्यो है। उसको अङ्कलहरूलाई पनि अङ्कलै भन्नु पर्यो, आन्टीहरूलाई पनि आन्टी भन्नु पर्यो। सबै उसले जसलाई के के भन्छ त्यो सबै त्यसै भन्नु पर्यो है। तिमीहरू दुवैले त्यसरी भन्नुपर्छ है, है त्यसै भन्नुपर्छ है। अब तिमीहरूको गुरु जुन छ, गुरु भनेको टिचर है, त्यो टिचरहरूलाई पनि त्यसरी नै रेस्पेक्ट गर्ने पर्छ है। अनि टिचरलाई रेस्पेक्ट गरिसकेपछि अनि त्यहाँबाट राम्रो राम्रो कुराहरू आउँछ। रेस्पेक्ट गरेदेखि राम्रो राम्रो कुराहरू आउँदैन, तिमीहरूले राम्रोसँग ज्ञान पाउन सक्दैनौ है। अनि तिम्रो आत्मा अब एक आत्मा भयो, आजबाट किस्नी भाग्या गर्यो, सूर्यलाई साक्षी राख्यो, हामी सबै समाजलाई साक्षी राखेर ब्रह्मा कलशको अगाडि बसेर अब हामीहरूले केही गरेको दिनमा मित लगायौँ। मित लगाएपछि तिम्रो घरमा भोजहरू हुन्छ है, भोजहरू हुन्छ, उसको घरमा भोजहरू हुन्छ।
टाइमहरू बजु।
भोज हुने बेलामा बोलाउनु पर्छ है, होची बोलाउनु पर्छ, चुलाइ लिएर बोलाउनु पर्छ, तिमीले पनि बोलाउनु पर्छ, उसले पनि बोलाउनु पर्छ है, होची भोची लिएर बोलाउनु पर्छ, हुन्छ। अनि कुनै कुनै सानो सानो सेरेमनीहरू हुन्छ नि, सानो सानो बर्थडेहरू हुन्छ, उसलाई छुटाउनु हुँदैन तिमीले पनि उसलाई छुटाउनु हुँदैन है, बर्थडेमा बोलाउनै पर्छ है। अनि गिफ्टहरू दिनुपर्छ, गएर खाना मात्रै जानु हुँदैन नि, गिफ्ट पनि दिनुपर्छ नि है है। अनि केही मसँग छैन, पैसा छैन भने एउटा फुल भए पनि दिने नि गिफ्ट है। अनि खुसी हुन्छ नि, यही फुलहरू छ मेरो लागि भनेर भन्छ नि है। त्यसरी अनि पैसा कमाएपछि अनि धेरै धेरै दिए पनि हुन्छ, आमा बुवाले नदेखि नदेखि गरे पनि हुन्छ है है, त्यसरी गर है। ल अब आजबाट तिमीहरू मित भयो है, मित भएपछि तिमीले किस्ने ढोकेको आदान प्रदान गर्ने भनेको तिमीले उसलाई दिने, तिमीले उसलाई दिने। ल एउटा हात अर्को हात, एउटा हात अर्को हातले अर्को।
हेलो, लिगार लिगार बियो लिगार लिगार आसे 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 एकैछिन।
नपकाउ नपकाउ नपकाउ। ल राम्ररी। अब अर्को हातले पनि लिऊ। अब ढोक, आफ्नो आफ्नो किस्नी ढोक। ल भयो है त, आजबाट मित भयो है। ल स्याबास स्याबास। ओहो ल उनीहरूलाई उठाउनु लगाइदियो, टियाले उठाउनु लगाइदियो, स्याबास। ओ ल अब त अनयाले पनि उठाउनु लगाइदियो, मिलाइदियो मिलाइदियो। अब धुरै गर, केटीमा अगाडि हक गर, हक गर, हक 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 गर्ने, स्याबास, अङ्कमाल गर्ने गरे, अर्कालाई ह्यान्डसेक गर अब। ह्यान्डसेक गर ल, स्याबास। ल, अब आजबाट भयो है, मित्र भयो अब है, मित्र भयो। अब तिमी उसलाई मित भनेर बोलाउने। नाम।